थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो। भौतारिँदै हिँड्दा मलाई साथ दियौ भने हरेक पाइला पाइलामा साँझ हुन्थ्यो, हात दियौ भने।
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर।
रुमाल चिनो देऊ न कान्छा, पसिना आउँदा पुछौला, तस्बिर खिची पठाउन कान्छा, सम्झना आउँदा हेरौँला। तस्बिर खिची पठाउन कान्छा, सम्झना आउँदा हेरौँला।
हेरौँला। लौ भिजे आए मुसलधारे पानीमा, छाता उसको ल्याए मिठो यो कहानीमा, लाग्यो लेलालाई मैले नि जिते, जब उसँग दुई छेड बिते। आँखा त्यो बन्द थियो, मुस्कान मन्द थियो, उसको सुगन्ध थियो, मुटु जससँग भयो उसलाई भेटेकोले। नमस्कार, मेरो नाम रचना रिमाल। तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
ओ
नमस्कार दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। एकदमै तपाईँहरूको साथमा अगाडि देखिराख्नु भएको छ, तपाईँहरूले मनमुटुमा एकदमै सजाइसकेको, एकदमै तपाईँहरूले मन पराइसकेको अनुहार हो यो। रचना रिमाल हुनुहुन्छ र उहाँको सानो बहिनी हुनुहुन्छ। बहिनी पनि दिदी जस्तै खतरनाक गाउने हुनुहुन्छ। आज हामीले दिदी बहिनी दुईजनालाई मिडियामा पहिलोचोटि, सम्भवतः पहिलोचोटि ल्याएका छौँ।
होइन, धेरै अगाडि हो।
अगाडि पनि एकचोटि आउनुभएको रहेछ, ठिक छ, फेरि हामीले ल्याएका छौँ। एकदम अब नानुको परिचय सुरुमा, नानुको नाम
पूर्णिमा रिमाल।
पूर्णिमा रिमाल। कति क्लासमा पढ्नुहुन्छ?
3मा।
3मा। अनि गीत पनि गाउनुहुन्छ नि तपाईँ, नाच्नु पनि हुन्छ।
हजुर।
अब हामी एउटा गीत सुन्छौँ ल नानुको।
ल
ल 3 2 1 स्टार्ट।
भौतारिँदै हिँड्दा मलाई साथ दियौ भने हरेक पाइला पाइलामा साँझ हुन्थ्यो, हात दियौ भने हरेक दिन प्यारो लाग्थ्यो, हरेक साँझ रङ्गिन। औँसीमा नि जुनेली झै रात दियौ भने। Thank you.
अब एकदमै नानुलाई कसले, दिदीले सिकाउनु भएको हो,
होइन।
होइन,
आफै सिक्नु भएको? अब हामी रचनाजीको पनि एउटा गीत सुन्छौँ है। दिदी बहिनी हुनुहुन्छ, बहिनीलाई छेउमा एकदम आफू जस्तै गाउने, राम्रो गाउने बहिनी छेउमा हुँदा कस्तो लाग्दैछ? जहिले हुनु नै हुन्छ होला हुन त, इन्टरभ्यूमा
कस्तो लाग्दैछ? उस्तै लागिरहेछ मलाई त।
रमाइलै छ।
हजुर।
एउटा गीत सुनाइदिनु न ल।
पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि बिर्सिँदैन मायाले माया, चोटै चोट खाए पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि। Thank you.
एकदमै मिठो स्वर छ होइन, काठमाडौँबाट भर्खर आउनुभएको छ।
हजुर, 5वटा।
कतिवटा गीत रेकर्ड भयो? 5वटा। अब आउँदैछ छिट्टै बजारमा।
हजुर, आउँदैछ।
को को जानुभएको थियो काठमाडौँ
मामु र म।
भनेपछि? अनि नानुलाई त तपाईँको सबै गीत आउँछ होइन?
उसलाई सबै आउँछ, मेरो रेकर्ड भएको गीतहरू पनि प्रायः आउँछ उसलाई।
दुईजनै भएर एउटा गीत गाइदिनु न, आफ्नै रेकर्ड भएको गीत।
रुमाल चिनो, रुमाल
पसिना आउँदा पुछौँला, रुमाल चिनो देऊ न कान्छा, पसिना आउँदा पुछौँला, तस्बिर खिची पठाउन कान्छा, सम्झना आउँदा हेरौँला, तस्बिर खिची पठाउन कान्छा, सम्झना आउँदा हेरौँला।
हेरौँला। Thank you.
एकदमै मिठो गीत छ होइन। अब नानु त नाच्नु पनि हुन्छ अरे नि, घरमा कतिको चकचक गर्नुहुन्छ?
हजुर,
धेरै भन्न,
गर्नुहुन्छ चकचक? मामुले कतिको पिट्नुहुन्छ?
अलिअलि
अलिअलि।
अलिअलि
अलिअलि पिट्नुहुन्छ, चकचक गर्नुहुन्छ? दिदीले कतिको माया गर्नुहुन्छ?
गर्दाखेरि धेरै।
रचना दिदीले सबभन्दा कसले धेर माया गर्छ नानुलाई?
दुवैजना,
सबैले?
सबै।
तपाईँलाई चाहिँ कसको माया लाग्छ सबभन्दा धेरै?
सबैजनाको लाग्छ,
सबैभन्दा धेरै चाहिँ?
धेरै सबैजनाको लाग्छ।
होइन होइन, रचना दिदीकै लाग्छ अरे।
हो,
हो,
सबैजनाको लाग्छ।
अरू रिसाउनुहुन्छ भनेर भनेको हो, कोही नरिसाउनुहोस् भनेर।
होइन।
नानी बाठी हुनुहुन्छ नि। अब फेरि अर्को गीत सुन्छौँ ल, नानुले सुनाइदिनु त एउटा गीत।
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टे फेरि सक्यो तर निन्द्रा आउँदैन, सधैँ चाहिँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्क्याउँछ किन। हो आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको, खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको, अझै याद छ तिमीले पहिलोपल्ट मलाई छोएको, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो। Thank you.
आम्मामा, खतरा भोइस रहेछ है। कति भयो गीत गाउन थाल्नुभएको नानु? कति भयो?
सानैदेखि भन्न,
सानैदेखि गाउँथेँ।
सानैदेखि गाउनुहुन्थ्यो?
अहिले तिमी जस्तै
अहिले पनि सानै हुनुहुन्छ नि हुन त होइन, अझै सानैदेखि गाउँथे। अनि रचना दिदीले कतिको घरमा कतिको पढ्नुहुन्छ, कतिको चकचक गर्नुहुन्छ दिदीले चाहिँ?
चकचक गर्नुहुन्न।
दिदीले चाहिँ गर्नुहुन्न? अनि मामुले कतिको कराउनुहुन्छ दिदीलाई?
दिदीलाई
कराउन
कराउनु हुँदो रहेछ नि?
कराउनुहुन्न।
कराउनुहुन्न? अनि दिदीसँगै सिक्ने हो जहिले?
होइन।
ल ठिक छ, अब फेरि दुईजना भएर एउटा गीत सुनाइदिनु ल।
होइन।
ल कुन गीत?
म त
एक्काइसौँ सदीकी केटी हुँ म त, कुलघराङ्गी छोरी चेली हुँ, तिमी मालिक बन्छौ भने मलाई दासी ठान्छौ भने, तिमी मालिक बन्छौ भने मलाई दासी ठान्छौ भने, तिमीसँग हुँदैन हुँदैन प्यार, तिमीसँग हुँदैन हुँदैन प्यार, तिमीसँग हुँदैन हुँदैन प्यार, तिमीसँग हुँदैन हुँदैन प्यार। एक हातले मात्र ताली बजाउन सकिँदैन, रङ बिना केही कुरा रङ्गाउन सकिँदैन। हो एक हातले मात्र ताली बजाउन सकिँदैन, रङ बिना केही कुरा रङ्गाउन सकिँदैन।
माया गर्ने माया हो, बराबरमा माया गरौँ,
कि त दुवैसँगै बाँचौँ, कि त दुवैसँगै मरौँ, कि त सँगै मरौँ। तिमी मालिक बन्छौ भने मलाई दासी ठान्छौ भने, तिमी मालिक बन्छौ भने मलाई दासी ठान्छौ भने, तिमीसँग हुँदैन हुँदैन प्यार, तिमीसँग हुँदैन हुँदैन प्यार। Thank you.
You.
तपाईँ धेरै नाच्नुहुन्छ अरे घरमा होइन? रचना दिदीले अघि हामीलाई सुटुक्कै सुनाइसक्नु भएको छ। अब रचना दिदीले गाउनुहुन्छ अनि सानो बहिनीले चाहिँ नाच्नुहुन्छ ल एउटामा थोरै। ल
कुन गीत?
त भन्न कुन गीत म त्यही भन् गाउँछु।
दारी फुले बसै।
अरू त्यही ल जा।
त्यति।
ल 3 2 1 स्टार्ट, नाच्नुहोस्।
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने। Thank you.
एकदमै धेरै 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 धन्यवाद दिन्छौँ होइन, नानुले यति राम्रो गाउनुहुन्छ, नाच्नु पनि उत्तिकै हुन्छ होइन। अब पछि गएर के बन्ने नानु?
म डान्सर।
डान्सर।
दिदी गीत गाउने, बहिनी डान्सर बन्ने भनेपछि त खतरनाक हुन्छ नि। घरमा सबैजनामा प्रतिभा नै प्रतिभाको खानी रहेको छ एकदमै। मामु पनि गीत धेरै राम्रो गाउनुहुन्छ, हामीले धेरै देखेका छौँ। सानो नानु पनि गीत पनि गाउनुहुन्छ, नाच्नु पनि हुन्छ, अभिनय पनि गर्नुहुन्छ। धेरै धेरै कलाकारहरू चाहिँ एकै घरमा एकदमै धेरैजना हुनुहुन्छ यहाँ। अब हामी लगभग अन्त्यतिर पनि छौँ होइन। अब रचनाजीको फेरि एउटा गीत सुन्छौँ, दुईजनै दिदीबहिनी भएरै गाउनुहुन्छ। एउटा गीत गाइदिनुहोस् है। 3 2 1 स्टार्ट।
पिठ्युमा स्याउलाको भारी खाली घोडा गे गरु बाटो, गाउँ बेसी गर्ने कुनै नारी, भेटौँ भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा।
स्याउलाको हरी खाली गुडाके चिन्नु।
हो सोरै आना, तिनै हुन् तिनै मेरी आमा। Thank you.
एकदमै अब हामी अन्त्यमा छौँ। दर्शकवृन्दहरूलाई पनि हामी के आग्रह गर्न चाहन्छौँ भने यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, अनि कस्तो लाग्छ मनमा त्यस्तै कमेन्ट गर्नुहोला। सानो नानीको चाहिँ कला कस्तो लाग्यो, प्रतिभा कस्तो लाग्यो त्यो पनि लेख्नुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्छौँ। र अन्त्यमा चाहिँ रचनाजी के भन्न चाहनुहुन्छ?
हजुर
धेरैजनाले हेर्दै हुनुहुन्छ होइन, धेरैजनाले तपाईँलाई माया गर्नुहुन्छ, धेरैजनाले मन पराउनुहुन्छ तपाईँको प्रतिभा, तपाईँको स्वर होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
अन्त्यमा छौँ हामी।
अब सबैजनाको मायाको खाँचो छ होइन, अझै अब माया गरिरहनु भएको छ, अब अझै माया गरिराख्नु होला। अनि यो भिडियो मन परेमा सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि कमी कमजोरीहरू पनि बताइदिनु होला। अनि यति नै भन्न चाहन्छु, धन्यवाद।
हामीसँग नानी हुनुहुन्छ, सानो नानु हुनुहुन्छ, एकदमै मिठो गाउने, एकदमै राम्रो नाच्ने, अभिनय पनि गर्ने, अघि तपाईँहरूले देखिसक्नु भएको छ। नानु के भन्न चाहनुहुन्छ अन्त्यमा?
भिडियो लाइक कमेन्ट भन्न,
हाम्रो भिडियोहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, त्यति भन्न।
अनि दिदीलाई मलाई पनि माया गरिदिनु होला भन्नुहुन्छ?
मलाई पनि माया गरिदिनु होला भन्न।
मलाई पनि माया गरिदिनु होला।
हुन्छ, तपाईँहरूको आगामी दिन एकदमै शुभ रहोस्, एकदमै तपाईँहरूले चालेका पाइलाहरू एकदमै सफल ठाउँमा लागुन्, एकदमै सुपर हिट गीतहरू, एकदम सुपर डुपर हिट हुन् तपाईँका आउँदा गीतहरू। दर्शकवृन्दहरू, उहाँका गीतहरू पनि आउँदैछन्, सबैले मन पराइदिनु होला, सबैले माया गर्नु होला भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।